नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनको पास्ट, प्रेजेन्ट र फ्युचर फिलिङ्स तपाईको लागि के थियो, कस्तो छ र कस्तो हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। आउनुहोस्, रिडिङ स्टार्ट गरौँ, हेरौँ तपाईँको पर्सनको फिलिङ्स पास्टमा चाहिँ कस्तो थियो तपाईँको लागि। Okay, Eight of Cups. So honestly भन्नुपर्दाखेरि तपाईँको पर्सन खासै इमोसनली इन्भेस्टेड हुनुहुन्थेन तपाईँहरूको कनेक्सनमा। तपाईँको पर्सनले एकदमै नै ग्यासलाइट गरिराख्नु भएको थियो, म्यानिपुलेट गरिराख्नु भएको थियो एन्ड तपाईँहरू एउटा एकदमै अक्वर्ड टाइममा भेट्नु भएको हुनसक्छ, जहाँ चाहिँ जब तपाईँहरू भेट्नु भएको थियो तब तपाईँको पर्सन चाहिँ भर्खरै एउटा रिलेसनसिपबाट वक अवे गरेर तपाईँको लाइफमा आउनुभएको थियो या त कुनै न कुनै सिचुएसनबाट निस्केर आउनुभएको थियो उहाँ। एन्ड जब तपाईँहरू भेट्नु भएको थियो तब मैले के देखिराखेको छु भन्दाखेरि टाइमिङ, सर्कमस्टान्सेसहरू खासै फेभरेबल थिएन तपाईँहरूको कनेक्सनमा चाहिँ, किनभने तपाईँको पर्सनको लाइफमा पर्सनली पनि एकदमै धेरै स्ट्रगल्सहरू चलिरहेको थियो, जस कारणले गर्दाखेरि उहाँले राम्रोसित तपाईँलाई टाइम दिइराख्नु भएको थिएन, यो कनेक्सनमा इन्भेस्ट गरिराख्नु भएको थिएन एन्ड एकदमै इमोसनली डिस्टेन्ट उहाँ हुनुहुन्थ्यो, जहाँ चाहिँ आफूले मन लागेको बेलामा उहाँले राम्रोसित कुरा गरिराख्नु भएको थियो भने मुड नचलेको बेला चाहिँ उहाँले इन्भेस्ट गरिराख्नु भएको थिएन यो कनेक्सनमा। अघि तपाईँहरूको बिचमा अलिकति झगडा हुने बित्तिकै, अलिकति कुराहरू इन्टेन्स हुने बित्तिकै तपाईँको पर्सनले टाइम लिने, स्पेस लिने गरिराख्नु भएको थियो। सो बेसिकली इमोसनल्ली इन्भेस्टेड चाहिँ तपाईँको पर्सन खासै हुनुहुन्थेन एन्ड एकदमै इमोसनली डिस्टेन्ट देखिरहेको छु। एन्ड लाइक I said है, टाइमिङ पनि खासै राइट थिएन, सर्कमस्टान्सेस पनि यो कनेक्सनको फेभरमा थिएन। एन्ड तपाईँको पर्सनले खासै ओपन अप पनि गरिराख्नु भएको थिएन, आफ्नो फिलिङ्सहरूलाई लिएर पनि उहाँ एकदमै सिक्रेटिभ हुनुहुन्थ्यो एन्ड आफ्नो लाइफमा केही प्रब्लम्सहरू चलिरहेको थियो भने पनि उहाँले तपाईँसँग सेयर गरिराख्नु भएको थिएन। तर पनि तपाईँ चाहिँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ, सो उहाँको मुड अफ हुँदाखेरि या त उहाँको लाइफमा केही प्रब्लम चल्दाखेरि पनि तपाईँले पिकअप गर्नुहुन्थ्यो। सो एउटा स्ट्रङ बन्ड, एउटा टेलिप्याथिक कनेक्सन चाहिँ तपाईँको पर्सनले फिल गर्नुहुन्थ्यो। एन्ड तपाईँको पर्सनलाई चाहिँ के पनि लाग्थ्यो भन्दाखेरि तपाईँले उहाँलाई एकदमै राम्रोसित बुझ्नुहुन्छ, उहाँले आफूलाई जसरी बुझ्नुहुन्छ, अरूहरूले जसरी उहाँलाई बुझ्नुहुन्छ त्योभन्दा तपाईँले उहाँलाई in a very short amount of time बुझ्नुहुन्छ एन्ड त्यो कुरा चाहिँ उहाँलाई एकदमै अनौठो लाग्थ्यो। एन्ड लाइक I said है, एउटा स्पिरिचुअल कनेक्सन, एउटा इनर नोइङ कि तपाईँ चाहिँ डिफ्रेन्ट हुनुहुन्छ, यो कनेक्सन चाहिँ डिफ्रेन्ट छ भन्ने थियो उहाँको मनमा। एन्ड उहाँले डेट गरेको मान्छेहरूभन्दा, उहाँको सराउन्डिङको मान्छेहरूभन्दा पनि तपाईँ चाहिँ एकदमै डिफ्रेन्ट हुनुहुन्थ्यो। तपाईँ चाहिँ एकदमै इमोसनल, एकदमै सेन्सिटिभ, एकदमै गिभिङ। तपाईँलाई भेटेपछि नै उहाँले बुझ्नुभएको छ कि तपाईँ जस्तो पर्सन पनि एक्जिस्ट गर्छ। पहिला चाहिँ उहाँलाई यस्तो काइन्ड हार्टेड मान्छे, यस्तो लभिङ लोयल मान्छे मुभिजहरूमा मात्रै हुन्छ, नोभल्सहरूमा मात्रै हुन्छ, रियल लाइफमा हुँदैन लाग्थ्यो भने तपाईँलाई भेटेपछि चाहिँ ए यस्तो मान्छे पनि हुँदो रहेछ भन्ने उहाँले बुझ्नुभयो, उहाँले रियलाइज गर्नुभयो। तर पनि तपाईँको मायालाई पनि उहाँले एकदमै जज गरिराख्नु भएको थियो, डाउट गरिराख्नु भएको थियो। तपाईँले जे इमोसन्सहरू देखाइराख्नु भएको छ त्यो साँचो हो कि होइन, तपाईँ जति राम्रो हुनुहुन्छ त्यो खालि एक्ट मात्रै हो कि तपाईँ साँच्चीकै राम्रो हुनुहुन्छ भनेर एकदमै धेरै ट्रस्ट इस्युज देखिराखेको छु उहाँको मनमा। Not because तपाईँ डिसअनेस्ट हुनुहुन्थ्यो, बट because उहाँले डिसअनेस्ट मान्छेहरूसँग एक लाइक डिसअनेस्ट मान्छेहरूसँग उहाँ हुनुभएको छ, उहाँले डिसअनेस्टी, बिट्रेयल एक्सपिरियन्स गर्नुभएको छ, टक्सिक मान्छेहरूसँग उहाँले डिल गर्नुभएको छ। सो त्यसैले उहाँले चाहिँ अलिकति डाउट पनि गरिराख्नु भएको थियो। ओके, तपाईँको पर्सनको बिहेभियर चाहिँ अलिकति एकदमै कन्फ्युजिङ थियो। ओके, तपाईँलाई पनि लाग्न सक्छ कि एकदमै कन्फ्युजिङ थियो भनेर, किनभने एट टाइम्स चाहिँ तपाईँको पर्सनले तपाईँलाई एकदमै इम्पोर्टेन्ट फिल गराउने एन्ड एकदमै राम्रोसित कुरा गर्ने एन्ड एकदमै केयर सो गर्ने गर्नुहुन्थ्यो भने सडन्ली एकदमै कोल्ड हुने, सडन्ली एकदमै डिट्याच्ड हुने गरिराख्नु भएको थियो। सो एकदमै क्लोज्ड अफ, एकदमै आफ्नो फिलिङ्सलाई लिएर प्रोटेक्टिभ, एकदमै गार्डेड हुनुहुन्थ्यो उहाँ। ओके, जहाँ चाहिँ उहाँले त्यो कनेक्सन फिल गरिराख्नु भएको थियो, उहाँलाई तपाईँसँग टाइम स्पेन्ड गर्न पनि एकदमै राम्रो लागिराखेको थियो भने उहाँले ट्रस्ट पनि गरिराख्नु भएको थिएन, उहाँले राम्रोसित ओपन अप पनि गर्न खोजिराख्नु भएको थिएन। आफ्नो फिलिङ्सलाई लिएर एकदमै गार्डेड, एकदमै प्रोटेक्टिभ, यो पर्सन रियल हो कि होइन, यो कनेक्सन रियल हो कि होइन, उहाँले जे सोचिराख्नु भएको छ, जे फिल गरिराख्नु भएको छ त्यो रियल हो कि होइन भनेर पनि एकदमै कन्फ्युजन थियो उहाँको मनमा। एन्ड तपाईँलाई लिएर पनि उहाँ एकदमै इन्सिक्योर हुने, एकदमै पोजेसिभ हुने फिल गर्नुहुन्थ्यो। उहाँले सायद देखाउनु हुँदैन थियो, तर एकदमै जेलस, एकदमै इन्सिक्योर, तपाईँलाई लिएर एकदमै प्रोटेक्टिभ उहाँले फिल पनि गर्नुहुन्थ्यो। एन्ड कुनै न कुनै वेबाट उहाँले त्यो देखाउनु पनि भएको हुनसक्छ। सो अगेन है, एकदमै स्ट्रङ अट्र्याक्सन, एकदमै त्यो स्ट्रङ इनर नोइङ कि यो पर्सन चाहिँ डिफ्रेन्ट छ, यो कनेक्सन चाहिँ डिफ्रेन्ट छ, यो मान्छे चाहिँ स्पेसल छ भन्ने थियो। एन्ड तपाईँको पर्सनले चाहिँ एकदमै उहाँलाई केही फरकै नपरेको जस्तो, उहाँ एकदमै काम एन्ड कलेक्टेड भएको जस्तो, उहाँको लाइफमा हरेक कुरा ठिक चलिराखेको जस्तो उहाँले देखाउनुहुन्थ्यो भने भित्रबाट उहाँ एकदमै इन्सिक्योर, एकदमै जेलस, एकदमै डाउटफुल हुनुहुन्थ्यो। एन्ड इन अ वे उहाँले आफ्नो इमोसन्सलाई एकदमै धेरै कन्ट्रोलमा पनि राखिराख्नु भएको थियो। यो कनेक्सनलाई पनि आफ्नै हिसाबले चलाउन खोजिराख्नु भएको थियो। यो कनेक्सनलाई पनि एकदमै डोमिनेट गर्न खोजिराख्नु भएको थियो। कि जति फिल गर्नुहुन्थ्यो त्यति देखाइराख्नु भएको थिएन, त्यति एडमिट गर्न उहाँले खोजिराख्नु भएको थिएन। एन्ड आफ्नो इन्सिक्योरिटिजहरू पनि उहाँले चाहिँ देखाइराख्नु भएको थिएन। सो बेसिकली अनेस्ट भइराख्नु भएको थिएन उहाँ आफ्नै फिलिङ्सलाई लिएर, आफ्नै फिलिङ्सलाई लिएर उहाँ एकदमै इन्सिक्योर हुनुहुन्थ्यो। एन्ड त्यो डर थियो उहाँको मनमा कि तपाईँले अरू कोही बेटर पाउनुभयो भने तपाईँले उहाँलाई छोडेर जानुहुन्छ, या त उहाँले आफ्नो रियल सेल्फ, आफ्नो ट्रु सेल्फ, आफ्नो इमोसनल सेल्फ, आफ्नो भल्नरेबल सेल्फ देखाउनु भयो भने सायद तपाईँलाई चाहिँ उहाँ मन पर्दैन, तपाईँले चाहिँ छोडेर जानुहुन्छ, तपाईँले अर्को कोही बेटर पाउनुहुन्छ। सो त्यो सब थट्स, त्यो सब डरहरूले चाहिँ उहाँलाई एकदमै सताएको कारणले गर्दाखेरि उहाँले यो कनेक्सनमा खासै एक्सप्लोर नै गरिराख्नु भएको थिएन, या त खासै इमोसनली उहाँले इन्भेस्ट नै गरिराख्नु भएको थिएन, despite of having strong feelings. Okay, प्रेजेन्टमा तपाईँको पर्सनले कस्तो फिल गरिराख्नु भएको छ भनेर हेरौँ है त। ओके, प्रेजेन्टमा तपाईँको पर्सनले एकदमै सोचिराख्नु भएको छ कसरी अगाडि बढ्ने, एन्ड यो कनेक्सनमा उहाँले बिलिभ पनि गरिराख्नु भएको छ। पहिला यदि बिलिभ गरिराख्नु भएको थिएन भने अहिले चाहिँ बिलिभ गरिराख्नु भएको छ, पोसिबिलिटी देखिराख्नु भएको छ, एउटा फ्युचरको, म्यारेजको एन्ड एकदमै प्लान पनि गरिराख्नु भएको छ, अब यो कनेक्सनलाई कसरी अगाडि बढाउने, तपाईँसँग कसरी कुरा गर्न आउने भनेर एकदमै पोजिटिभ सोचिराख्नु भएको छ। एन्ड मेन कुरा भनेको चाहिँ बिलिभ गरिराख्नु भएको छ कि जे उहाँले सोचिराख्नु भएको छ त्यो साँचो हुनसक्छ। त्यो कनेक्सनमा यदि इन्भेस्ट गर्यो, एफर्ट्स हाल्यो भने त्यो पोसिबल हुनसक्छ। एन्ड अहिले चाहिँ उहाँलाई के लागिरहेको छ भन्दाखेरि सायद तपाईँले पास्टमा जतिको फिल गर्नुहुन्थ्यो अब गर्नु हुँदैन। सायद तपाईँ चाहिँ अब अनस्योर हुनुहुन्छ, तपाईँको लाइफमा अरू कोही आयो कि या त तपाईँले चाहिँ सायद उहाँलाई अलाउ गर्नु हुँदैन कि भन्ने थट्सहरू उहाँको मनमा आइरहेको छ। एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ। तपाईँलाई अरू कसैसँग उहाँ सोच्न चाहिराख्नु भएको छैन। एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न पनि खोजिराख्नु भएको छ तर सकिराख्नु भएको छैन। सो डेफिनेटली तपाईँ चाहिँ एकदमै क्लोज्ड अफ हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै गार्डेड हुनुहुन्छ। अब सायद तपाईँ चाहिँ उहाँलाई आफ्नो लाइफमा चाहनु हुँदैन होला जस्तो उहाँलाई लागिरहेको छ। एन्ड अहिले चाहिँ आफूलाई एकदमै डिस्टेन्ट पनि राखिराख्नु भएको छ, तपाईँबाट मात्रै होइन कि अरूहरूबाट पनि, किनभने अहिले चाहिँ उहाँले बुझिराख्नु भएको छ उहाँको इन्भाइरोमेन्टमा एकदमै धेरै टक्सिक मान्छेहरू छन्, उहाँलाई एकदमै धेरै गलत एडभाइस दिन्छन्, एकदमै उहाँको ह्याप्पिनेस चाहँदैनन् भनेर। सो त्यस्तो मान्छेहरूबाट चाहिँ उहाँ एकदमै टाढा बसिराख्नु भएको छ र आफ्नो फिलिङ्सलाई उहाँले एक्सेप्ट गरिराख्नु भएको छ। आफ्नो फिलिङ्सहरूलाई उहाँ डिनाइ गर्न खोजिराख्नु भएको छैन, आफ्नो फिलिङ्सहरूलाई चाहिँ एक्सेप्ट पनि गरिराख्नु भएको छ। र उहाँमा नै केही गलत थियो, उहाँको आफ्नै डरहरूको कारणले गर्दाखेरि, उहाँको पास्टको एक्सपिरियन्सहरूको कारणले गर्दाखेरि नै तपाईँहरूको कनेक्सन वर्कआउट गरेन, तपाईँमा कहिले पनि प्रब्लम थिएन, यो कनेक्सनमा कहिले पनि प्रब्लम थिएन भन्ने कुराहरू उहाँले अहिले एक्सेप्ट गरिराख्नु भएको छ। एन्ड एकदमै इमोसनल फिल गरिराख्नु भएको छ, एकदमै सेन्सिटिभ उहाँ फिल गरिराख्नु भएको छ। एन्ड तपाईँलाई लुज गर्न उहाँ चाहनु हुँदैन। यो कनेक्सन कति रेयर छ, यो कनेक्सन कति इम्पोर्टेन्ट छ उहाँको लाइफमा, तपाईँ कति भ्यालुएबल हुनुहुन्छ उहाँको लाइफमा, त्यो सब कुराहरू उहाँले अहिले बुझिराख्नु भएको छ। त्यो सबलाई लिएर उहाँ अवेकन भइराख्नु भएको छ। सो अहिले एकदमै इन्टर्नल ब्याटल देखिरहेको छु जहाँ चाहिँ उहाँ आफ्नो फिलिङ्सहरूसँग एकदमै स्ट्रगल गरिराख्नु भएको छ। एन्ड उहाँको इन्भाइरोमेन्टमा पनि खासै केही ठिक चलिरहेको छैन, एकदमै धेरै केयस छ, एकदमै धेरै ड्रामा छ उहाँको लाइफमा। अन वान ह्यान्ड उहाँ यो कनेक्सन चाहनुहुन्छ, उहाँले बिलिभ पनि गरिराख्नु भएको छ, but on the other hand के यो साँच्चै होला, के तपाईँले अलाउ गर्ला, सोचेको जस्तो होला कि नहोला भनेर पनि एकदमै आफ्नो फिलिङ्सहरूसँग फाइट गरिराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ। एन्ड के उहाँ तपाईँको लागि इनफ होला भन्ने कुराहरू चाहिँ उहाँ एकदमै त्यो कुराहरूलाई लिएर चाहिँ उहाँ एकदमै डाउटफुल पनि हुनुहुन्छ, किनभने आफूलाई तपाईँसँग कम्पेयर गर्दा चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि तपाईँ उहाँभन्दा धेरै कुराहरूमा एकदमै धेरै राम्रो हुनुहुन्छ। ओके, सो तपाईँलाई चाहिँ आफूभन्दा धेरै कुराहरूमा बेटर नै मान्नुहुन्छ। सो उहाँ इनफ होला कि नहोला, ओके, उहाँको एफर्ट्स इनफ होला कि नहोला, उहाँले तपाईँलाई एउटा राम्रो लाइफस्टाइल दिन सक्ला कि नसक्ला, त्यो सब कुराहरूलाई लिएर चाहिँ उहाँ एकदमै स्ट्रगल गरिराख्नु भएको छ। अनि तपाईँको लाइफमा के चलिराखेको छ, के चलिराखेको छैन भनेर पनि उहाँ एकदमै जान्न खोजिराख्नु भएको छ। तपाईँ अझै पनि ओपन हुनुहुन्छ कि हुँदैन, तपाईँको लाइफमा अरू कोही आयो कि आएन भनेर। सो एकदमै प्लान गरिराख्नु भएको छ। ओके, अगाडि बढ्नको लागि उहाँ प्लान गरिराख्नु भएको छ, बट एकदमै धेरै गिल्ट पनि फिल गरिराख्नु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँले गलत गर्नुभएको थियो भनेर। सो आफैलाई फेस गर्न सकिराख्नु भएको छैन, त्यस कारणले गर्दाखेरि उहाँले तपाईँलाई पनि फेस गर्न सकिराख्नु भएको छैन। अब कसरी चाहिँ अगाडि बढौँ, कसरी चाहिँ आफ्नो अनुहार देखाऊँ, कसरी चाहिँ कुराहरू स्टार्ट गरौँ, कसरी चाहिँ कुराहरू ठिक गरौँ भनेर। एन्ड अगेन है, त्यही डाउट छ कि तपाईँले एक्सेप्ट गर्ला कि नगर्ला, फेरि उहाँले तपाईँलाई डिसपोइन्ट गर्नुभयो भने, फेरि उहाँले तपाईँलाई हर्ट गर्नुभयो भने उहाँले चाहिँ आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ, किनभने उहाँ जेन्युनली नै तपाईँलाई हर्ट गर्न चाहनु हुँदैन, जेन्युनली नै तपाईँलाई डिसपोइन्ट गर्न चाहनु हुँदैन। And for some of you, यदि तपाईँको पर्सन अरू कतै म्यारिड हुनुहुन्छ, अरू कतै इन्भल्भ हुनुहुन्छ भने त्यहाँ एकदमै नै गाह्रो भइरहेको छ उहाँलाई, त्यहाँबाट एकदमै निक्लिन खोजिराख्नु भएको छ एन्ड त्यो डिसिजन पनि लिइराख्नु भएको छ त्यो कनेक्सनलाई एन्ड गर्नको लागि। या त जे कुराले पनि उहाँलाई होल्ड ब्याक गरिराखेको थियो, चाहे त्यो फ्यामिली होस्, फ्रेन्ड्स होस्, करियर होस्, त्यो सब कुराहरूलाई चाहिँ अब हटाइराख्नु भएको छ, सेटल गरिराख्नु भएको छ अब अगाडि बढ्नको लागि। त्यो प्लानिङ फेजेसमा हुनुहुन्छ। सो प्रेजेन्टमा चाहिँ एकदमै धेरै दिमाग चलाइराख्नु भएको छ, एकदमै धेरै सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ, तर एक्सन चाहिँ उहाँले खासै केही लिइराख्नु भएको छैन। हाउएभर फ्युचरमा चाहिँ उहाँले केही एक्सन लिनुहुन्छ कि हुँदैन भनेर हेरौँ। Okay, Nine of Cups, Devil, Temperance, Queen of Swords, Star. Okay, फ्युचरमा उहाँले केही एक्सन लिनुहुन्छ कि हुँदैनको कुरा गर्दाखेरि चाहिँ उहाँले एक्सन लिनुहुन्छ। ओके, एक्सन लिनुहुन्छ एन्ड उहाँले कमिट पनि गर्नुहुन्छ। तपाईँले जे चाहिराख्नु भएको छ, जे डिजायर गरिराख्नु भएको छ, त्यो पुरै पुरा हुनेवाला छ र तपाईँहरूले यो कनेक्सनलाई चाहिँ रिबिल्ड गर्नुहुन्छ। ओके, तपाईँहरू चाहिँ स्ट्रङ्गर युनियनमा आउनुहुन्छ एन्ड तपाईँहरूको कनेक्सनमा हिलिङ, ब्यालेन्स, हार्मोनी पनि आइराखेको देखिराखेको छु। हाउएभर तपाईँहरूलाई चाहिँ हिल हुनुपर्ने जरुरत छ। ओके, सो अलि टाइम लाग्न सक्छ। ओके, टाइम चाहिँ अलिकति लाग्न सक्छ, त्यही नै देखिराखेको छु, किनभने केही न केही अट्याचमेन्ट इस्यु, केही न केही टक्सिक साइकल चाहिँ क्लोज आउट हुनुपर्ने जरुरत छ, जुन चाहिँ भइरहेको छ एन्ड फ्युचरमा हुन्छ पनि। सो पेसेन्स राख्नुहोस् एन्ड बिलिभ गर्नुहोस्, बट डिट्याच्ड रहनुहोस्। ओके, वेट गरिराख्नु भएको छ, एकदमै अब्सेस्ड हुनुहुन्छ, एकदमै आउटकमलाई लिएर अट्याच्ड हुनुहुन्छ भने त्योबाट चाहिँ अलिकति पछाडि हट्नुहोस्, किनभने तपाईँको अब्सेसन, तपाईँको अट्याचमेन्टले पनि कुराहरूलाई चाहिँ अलिकति ब्लक्ड राखिराखेको छ। ओके, सो आफ्नो हिलिङमा आफूमा फोकस गर्नुहोस्, किनभने तपाईँको पर्सन कमिटमेन्ट लिएर आउँदाखेरि तपाईँ कम्प्लिटली डिट्याच्ड स्टेटमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँलाई फरक पर्दैन तपाईँको पर्सन आओस् कि नआओस्, किनभने तपाईँ आफ्नै लाइफमा एकदमै फुलफिल्ड, एकदमै ह्याप्पी हुनुहुन्छ। ओके, तपाईँको सेल्फ रेस्पेक्ट, तपाईँको सेल्फ लभ यति ग्रो हुनेवाला छ तपाईँको हिलिङ भएपछि। ओके, जब तपाईँको हिलिङ हुन्छ तब मात्रै यो कनेक्सन अगाडि बढ्छ, तब मात्रै तपाईँको पर्सनले त्यो toxic cycle, toxic pattern, toxic मान्छेलाई हटाएर तपाईँको लाइफमा आउनुहुन्छ। सो हिलिङ चाहिँ तपाईँहरूको कनेक्सनमा एकदमै सिग्निफिकेन्ट छ। हिलिङ भएपछि नै यो कनेक्सन अगाडि बढ्छ। सो फ्युचरमा हुन चाहिँ डेफिनेटली हुन्छ, बट त्यसको लागि प्लिज अट्याचमेन्टबाट हट्नुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्, किनभने तपाईँ रेडी भएपछि, तपाईँ हिल भएपछि मात्रै तपाईँहरूको युनियन हुन्छ। सो अहिले तपाईँ एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ, एकदमै स्याड फिल गरिराख्नु भएको छ भने तपाईँलाई हिल हुनुपर्ने जरुरत छ। सो डिप्रेस्ड भएर नबस्नुहोस्, स्याड भएर नबस्नुहोस्, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी लिनुहोस्, आफूमा फोकस गर्नुहोस्। ओके, आफ्नो लाइफको चार्ज लिनुहोस्, आफूलाई माया दिनुहोस्, आफूलाई केयर दिनुहोस्, आफ्नो लागि त्यो पार्टनर बन्नुहोस्, आफ्नो लागि त्यो सब कुराहरू गर्नुहोस् जुन चाहिँ तपाईँले अर्को पर्सनबाट चाहनुहुन्छ। ओके, सो सेल्फ सफिसियन्ट हुनु पर्यो, सेल्फ लभ हुनु पर्यो, आफ्नो लाइफमा ह्याप्पी हुनु पर्यो पहिला। ओके, सो आफ्नो ह्याप्पिनेस फाइन्ड गर्नुहोस् पहिला एन्ड युनियनको चिन्ता छोडिदिनुहोस्, किनभने युनियन हुन्छ। तर अहिले चाहिँ आफ्नो टाइम आफूलाई माया गर्नमा, आफूमा इन्भेस्ट गर्नमा, आफ्नो ह्याप्पिनेस फाइन्ड गर्नमा, आफ्नो जोय फाइन्ड गर्नमा लगाउनुहोस्। ओके, सो युनियन हुन्छ, तपाईँहरूको कनेक्सन अगाडि बढ्छ, यो कनेक्सन म्यारेजमा, भिक्ट्रीमा नि लिड हुन्छ। Okay, so do not worry. I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.